अब सासबाट यो एउटा सिम्पल प्रोजेक्ट हेर्ने। फर्स्ट त के गर्नु पर्यो, यहाँ गएर चाहिँ डेस्कटपमा एउटा फोल्डर बनाउनु पर्यो। फोल्डर के भयो फेरि, यहाँ फोल्डर बनाएँ कुनै नामले, नाम
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
अब रिनेम गरौँ 6 भनेर गरेँ। यो भित्र गएर एउटा फोल्डर बनाउँछु र के गर्छु, यहाँ फाइलमा गएँ र न्यू गर्छु, फाइल न्यू एउटा फोल्डर SCSS। त्यसपछि के गर्नु पर्यो, फाइलमा जाउँ, न्यू गरौँ कुनै SCSS document र यसलाई म सेभ गर्छु। यसलाई सेभ गर्ने बेलामा डेस्कटपमा गएँ, डेस्कटपमा यो GG6 मा यसमा कुनै नाम style.scss, control N गरेँ, यहाँ गएर HTML document खोल्छु र यसलाई सेभ गर्छु। यसलाई सेभ गर्छु कहाँ, यो माथि यहाँ गएर index.html। अब कमान्ड खोल्नु पर्यो CMD। त्यसपछि चेन्ज डिरेक्टिभ कहाँ पस्नु पर्यो, डेस्कटप, DESKTOP डेस्कटपभित्र पसेँ। चेन्ज डिरेक्टिभ फोल्डरको नाम GGG6, यो भित्र पसेँ। त्यसपछि अब कमान्ड लेख्नु पर्यो, सासले चाहिँ CSS generate गर्ने, Sass space dash dash watch, यो कमान्डै हो, वाच। त्यसपछि कुन फोल्डरभित्र छ इनपुट, SCSS फोल्डरभित्र के छ, style.scss। Output केमा फाल्ने, CSS फोल्डरभित्र style.css र इन्टर गरेँ। यति गर्ने बित्तिकै यहाँ गएर हेर्छु यो जेनेरेट भएर आउनु पर्यो। जेनेरेट भयो, यहाँ गएर हेरेँ CSS आयो, ठिक छ। अब के गर्ने, यहाँ गएर लिङ्क गर्ने। लिङ्क गर्नको लागि link relation style sheet href browse CSS भित्र यो जेनेरेट गर्छु। फेरि यहाँ लेख्दैनौँ हामी, उसले CS सासले चाहिँ जेनेरेट गरेर बसिरहेको हुन्छ यसमा, ठिक छ। ल यो सास भन्यौँ। अब यसलाई सेभ गर्ने काम गरौँ। प्लस एउटा कुनै सिम्पल भनेको थिएँ, ल हाम्रो सास ड्यास ल्याङ भनेर खोलेँ, अफिसियल ल्याङ्ग्वेज, त्यसपछि SPSI यो साइट चाहिँ गर्ने भनेको थिएँ सासबाट, पुरानी साइट हो त्यही। ल अब यो काम गर्नु पर्यो। अब यो काम गर्नुको लागि कन्ट्रोल एन गरौँ, यहाँ गएर SCSS यो भने पार्सल गरे। म के गर्छु भन्दाखेरि यतिलाई हेडर पार्ट, यतिलाई स्लाइडर पार्ट, यतिलाई कन्टेन्ट पार्ट, तललाई फुटर पार्ट, त्यसरी गर्छु। त्यसैले मैले यो सबै फाइल बनाएको, यसलाई सेभ गरेँ। ल SCSS भित्र यहाँ गएर अन्डरस्कोर भेरिएबल जति सबै यसमै हाल्ने। त्यसपछि ल अन्डरस्कोर ल अल इनिसियल्ली के के चाहिन्छ त्यो हाल्ने, जे नाम राखे पनि हुन्छ, यही नाम राख्नु पर्दैन। हेडर, त्यसपछि यहाँ गएँ, फेरि यसलाई सेभ गरेँ, यसलाई स्लाइडर, यसलाई कन्टेन्ट, पछि गर्दा पनि हुन्छ, खोल्दै पछि गर्दा पनि हुन्छ, केही फरक पर्दैन। कन्टेन्ट तिनवटा भने एउटा फुटर बनाएको छैन, फुटर पछि बनाइदिनु। त्यसपछि यहाँ गएँ। अब यहाँ जाँदाखेरि फर्स्ट यहाँ भेरिएबलमा जाउँ। अब तपाईँको के के भेरिएबलमा राख्ने त, जस्तै मानौँ एउटा ब्राउन कलर भेरिएबलमा राख्छु। ल ब्राउन कलरको लागि यो क्लिक गरेँ, यो पार्ट कपी, जाउँ यहाँ गएर डलर ब्रान्ड भनेर गरेँ कुनै नाम अनि पेस्ट गरेँ। डलर वाइटलाई पनि डलर वाइट, डलर वाइट एउटा सानो अक्षर लेखिदिउँ डलर वाइट। त्यसपछि SFFF, त्यसपछि के के होला, डलर विथ होला, ल 940 px भनेर दिएर सेभ गरेँ। अब के के रिपिट होला त, मानौँ अहिलेको लागि यति मात्रै छ। ल प्लस यो कलर पनि यो कलर रिपिट त छैन, ल भयो छोडिदिउँ त्यो। त्यसपछि अब यो अलमा गएँ, अलमा गएपछि asterisk margin 0, padding 0, box sizing border box, padding गर्दा कतै नपरोस् भनेर अनि गएर क्लोज गर्छु। त्यसपछि यहाँ गएँ डट अल भनेर वा पेज भनेर गरेँ। यसको विथ कति त डलर विथ, किनभने त्यहाँ हामीले डिफाइन गरेका छौँ। यसको margin auto, background dollar white, यति काम ठिक छ। यति काम गरेर चाहिँ हेडर भाग भित्र पस्छौँ, किनभने अब हेडरको पार्ट यहाँ गएर डिआइभी क्लास, यहाँ गएर पेज भनेर गरेँ अनि गएर इन गर्छु। अब यो पार्ट पार्टमा छुट्याएको छ है, यो पार्ट पार्टमा छुट्याएको छ, हामीले त जेनेरेट यसबाट गरे, त्यसैले यहाँ गएर एट the rate import, के इम्पोर्ट गर्ने, के इम्पोर्ट गर्ने, भिएआर इम्पोर्ट गर्नु, भिएआर अर्को इम्पोर्ट, फेरि ल यसलाई नै कपी गरेँ, 2 3 4 5 यहाँ गएँ, भेर भयो, अल भयो, हेडर भयो, स्लाइडर भयो, यहाँ गएर कन्टेन्ट
SLDR मात्र होला क्या।
केमा
स्लाइडरमा एल छैन क्या माथि।
यहाँ गएर कन्टेन्ट। ल यति गरेको छु। मानौँ यहाँ गएर एल दिएँ अनि यहाँ जान्छु। अब हाम्रो अघिको फाइल यो फाइल यहाँ गएर चाहिँ हेरौँ, इरर आयो नि। किन इरर आयो उसले भनिदिन्छ क्या, यहीँ इम्पोर्ट गर्दा गल्ती छ। यो कुरा चाहिँ सजिलो छ। त्यसपछि यहाँ गएर चाहिँ ल इम्पोर्ट गर्दा यो क्लिक गरेँ, यो हटाइदिएँ र सेभ गर्छु। अब गएर रिफ्रेस गर्छु, मिल्यो नि, मिल्यो, ठिक छ। ब्याकग्राउन्ड कलर कुनै छ ल, ब्याकग्राउन्ड कलर यही कलर छ, कलर पिक गरेँ, जाउँ यहाँ गएर अलमा बडी पार्ट हो, बडीमा ब्याकग्राउन्ड पेस्ट ल गएर क्लोज गरेँ। यति पार्ट गरेको छु, यसरी रिफ्रेस गरेँ, ल आयो यति पार्ट। अब मलाई के चाहिएको छ, यहाँदेखि यहाँसम्म एउटा हेडर पार्ट चाहिएको छ भनेपछि हेडरभित्र पछि यहाँ गएर हेडर यसको हाइट दिएँ 140 px र गएर क्लोज गर्छु। अब यहाँ गएँ, यहाँ गएर चाहिँ पेजभित्र हेडर भनेर चाहिँ हाल्नु पर्यो, इन गरेँ। ल ठिक छ, यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, यस्तो आयो। यो पार्ट चाहियो, यो पार्टभित्र लेफ्ट र राइट भनेर गर्नुपर्ने छ। ल हेडरभित्र यहाँ गएर चाहिँ अब नेस्टिङको काम गरिदिउँ, डट लेफ्ट यही खोलेको छु, यहाँ गएर इन गरेँ, नेस्टिङ भन्छौँ यसलाई, फ्लोट लेफ्ट पार्ट, फेरि यहाँ गएर डट राइट, यसको फ्लोट राइट पार्ट क्लोज। मानौँ यहाँ गएर प्याडिङ गर्नुपर्ने छ, ल प्याडिङ माथिबाट 0 px वा यहाँ नगरेर चाहिँ यतापट्टि गरिदिन्छु राइटपट्टि, प्याडिङ माथिबाट 10 px, सबै ठाउँबाट 10 px। ठिक छ। अब यही पार्ट गर्नुपर्ने छ भने यहाँ जानुहोस्, यहाँ गएर div class left, div class right, यहाँ इमेज हाल्नु पर्यो img src फलानु अल्टरनेटिभ फलानु, अनि गएर क्लोज गरेँ। अब यो भने त यो इमेज ल म नेटबाटै तानिदिन्छु, कपी जाउँ पेस्ट गरौँ, पेस्ट गरौँ। ठिक छ, यति पार्ट गरेको छु। अब लिङ्क गर्नु पर्यो, लिङ्क गर्नु AHREF त्यही पहिलेकै हो, क्लोज क्लोज। ल यति पार्ट गरेँ, यहाँ गएर रिफ्रेस गरेँ। अब अहिलेसम्म हामीले के के गर्यौँ, अहिलेसम्म हामीले के गर्ने, लर्न सासमा गएँ। फर्स्ट त हामीले के गर्यौँ भन्दा यो प्रि प्रोसेसिङ गर्ने काम गऱ्यौँ। प्रि प्रोसेसिङ भने सिएसएस एससिएसएसलाई जेनेरेट गरेर सिएसएसमा लाग्ने। त्यसपछि भेरिएबल टुक्रा टुक्रा पार्यौँ। ए भेरिएबल भने एउटा भिआर भन्ने फोल्डर बनाएर चाहिँ त्यसरी गरेका छौँ। नेस्टिङ गऱ्यौँ, पार्सल गऱ्यौँ, इम्पोर्ट गऱ्यौँ। अब यिनीहरूको पार्टहरू बाँकी छ, जम्मा तिनवटा पार्ट बाँकी छ। त्यही प्रोसेस हो, हिजो अस्ति नै गरेको प्रोसेस हो, तर अलिकति मोडिफाई मात्रै छ। ल यो पार्ट गर्नुपर्ने छ, ल यसलाई कपी गरौँ, जाउँ। अब यो भने चाहिँ हाम्रो राइट पार्टतिर, यो राइट पार्टतिर लाइन ब्रेक गर्नुपर्ने छ, लाइन ब्रेक गरिदिएँ। त्यसपछि यहाँ गएँ, यहाँ गएर चाहिँ टेक्स्ट ड्यास अलाइन कता राइटपट्टि, यसको कलर डलर ब्रान्ड। त्यसपछि ल फन्ट फ्यामिली कुनै राम्रै खालको फन्ट फ्यामिली युज गरौँ, फन्ट ड्यास फ्यामिली। ल कुन फन्ट फ्यामिली युज गरौँ भने यही फन्ट फ्यामिली युज गरेर क्लोज। अनि गएर रिफ्रेस गर्छु, यस्तो आयो। ठिक छ, मलाई यो आइकन चाहिएको छ, ल यो आइकन पनि लिउँ, कपी हाल्नु पर्यो। हाल्नुको लागि चाहिँ यो एचटिएमएलमा गएँ, यहाँ गएर लाइन ब्रेक गरौँ बिआर, यहाँ गएर आइएमजी एसआरसी पेस्ट क्लोज। ल यति पार्ट गर्ने। अब के चाहिएको छ भन्नाले मलाई नेभिगेसन चाहिएको छ, एनएबी नेभिगेसन, र नेभिगेसन गरेर इन गरेँ। अब नेभिगेसन यहाँभित्र गएर चाहिँ युएल गर्नु पर्यो, युएल इन गरेँ। यहाँ गएर एलआई गर्नु पर्यो, LI A HREF S close close close.
यसमा चाहिँ कन्टेनर गर्नु पर्दैन।
कुनमा
यसमा चाहिँ कन्टेनर
कन्टेनर
पर्दैन,
यो
त्यो बुटस्ट्र्याप।
2 3 त्यो बुटस्ट्र्याप हो। यहाँ गएर रिफ्रेस गरेँ, यसरी आयो। अब यसलाई मिलाउनु पर्यो। अब यसलाई मिलाउन फेरि यो हेडरभित्र पसेँ, यहाँभित्र नेभ फेरि नेस्टिङ गरिदिन्छु यसलाई। यसको फ्लोट राइटपट्टिबाट छ, त्यसपछि यहाँ गएर युएल यसरी, त्यसपछि यसको लिस्ट स्टाइल के गर्ने, नन गर्ने र क्लोज गरेँ। ठिक छ। त्यसपछि यहाँ गएर एलआई यसरी, यसको ल डिस्प्ले इनलाइन फ्लोट गर्दा पनि हुन्छ, डिस्प्ले गर्दा पनि हुन्छ। यहाँ गएर ए, यसको padding 15 px, background dollar brand, color dollar white, यसरी गर्न पाइयो। ल हेर्नुहोस्, यसरी गरेँ। अब यहाँ गएर चाहिँ रिफ्रेस गर्छु, यहाँ गएर रिफ्रेस गरेँ, यसरी आयो। ल यसलाई माथिबाट तल झार्नुपर्ने छ, माथिबाट तल झार्ने, यहाँ गएर चाहिँ 5 px गरेँ यसरी। त्यसपछि यसको टेक्स्ट ड्यास डेकोरेसन के गर्ने त नाम, यो पार्ट गर्नुभयो, रिफ्रेस गर्नुहुन्छ। माथिबाट अझै तल झार्नुपर्ने छ भने यहाँ तपाईँ यहाँ गएर चाहिँ गर्नु पर्यो, यहाँ गएर। अब यहाँ गएर के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्याडिङ टप, र प्याडिङ यहाँ टप यहाँको 20 px गरिदिएको छु, अनि गएर रिफ्रेस गरेँ यसरी। हेर्नुहोस् त यो ग्याप किन आयो, यो ग्याप किन आएको त,
मार्जिन बोर्डर।
छ त ग्याप छैन नि,
इनलाइन चाहिँ के हो सर?
एउटै लाइनमा ल्याएको फ्लोट जस्तै हो त, छैन नि। अब मान्छेहरू के युज गर्छ अहिलेको चलन चल्तीमा चाहिँ, जस्तै म चाहिँ फ्लोटले युज गर्छु यो केसमा होइन, तर मान्छेहरू यसरी युज पनि गर्छन्। यसरी युज गर्दा पनि हुन्छ, झन् राम्रो। यो अहिले नयाँ प्रोसेस हुन् यिनीहरू भने चाहिँ है। तर के छ भन्दाखेरि यसले चाहिँ के दिन्छ भन्दाखेरि तपाईँलाई यस्तो एउटा ग्यापिङ दिन्छ कि,
प्याडिङ।
हजुर प्याडिङ मार्जिन दिन्छ है। अब यो मार्जिन दियो, यो मार्जिन यो डिभिजन र डिभिजनमा मार्जिन दियो। अब तपाईँलाई गर्नु छैन भने चाहिँ तपाईँले के गर्नु पर्यो, यहाँ गएर मार्जिन अब राइट गरे पनि लेफ्ट गरे पनि माइनसमा हाल्नु पर्ने छ अरे क्या। जस्तो यहाँ माइनसमा मैले 5 px गरेँ र सेभ गरेँ, अब गएर रिफ्रेस गर्छु, अब जोडिन्छ, जोडियो, धेरै जोडिएछ प्लस। अब यसरी यो धेरै लफडा भयो, त्यही भएर म प्रायः धेरै चाहिँ के गर्छु, फ्लोट लेफ्टै गर्छु, लेफ्टै गरिदिएँ, सकियो। अनि गएर रिफ्रेस गरौँ, भइगयो। अब बोर्डर चाहियो, अब बोर्डर चाहियो भने त एमा गएर चाहिँ बोर्डर कताको ड्यास राइटको के गर्ने त 1 px solid dollar white, अनि गएर रिफ्रेस गर्नु, यसरी आयो। ठिक छ। ल यो पार्ट गर्नुभयो। अब यो हेडरको यो चाहिएको छ भनेपछि जाउँ यहाँ गएर हेडर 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 हेडर, यहाँ यसको बोर्डर बटम 10 px solid, ल यो कलर पिक गरिदिउँ, यो कलर पिक गरौँ, अनि गएर पेस्ट गर्छु।
अब यो किन यसरी गरेँ, यो एउटा त्यहाँ मात्र युज भएको कारण मैले त्यसरी गरेँ। अब यो पनि अब के छ भन्दाखेरि यहाँ माथि पनि रहेछ नि त, भनेपछि एउटा भेरिएबलमा गएर चाहिँ हालिदिन सजिलो। एउटा छ भने किन मेहनत गर्नु, दुईवटा छ भने चाहिँ भेरिएबल हालिदिनु राम्रो। ल यहाँ आयो, ठिक छ। अलिकति माथि नै रहेछ यो, अलि माथि नै पुऱ्याउनु पर्यो। प्याडिङ 16 रिफ्रेस गर्छु। यसरी गरेँ। अब यो इमेज चाहिएको छ, ल यो इमेज सेभ गर्छु, सेभ गरेँ, कपी। अब हाल्नु पर्यो इमेज भनेपछि यो स्लाइडरभित्र गएर चाहिँ डट स्लाइडरको यसको विथ कति 100% अनि गएर क्लोज गरेँ। अब यो यसरी दिनुभन्दा पनि यसको इमेजको चाहिँ, किन त्यहाँ हामी इमेज हाल्दैछौँ भनेपछि यहाँ गएँ, यहाँभित्र गएर हेडर पछि डिआइभी क्लास स्लाइडर, यहाँ गएर इमेज लोड गरौँ, IMG SRC paste, अनि गएर क्लोज गरेँ। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, यस्तो इमेज आयो, ठिक छ। अब चाहिएको छ यो पार्ट, यो पार्ट। अब यो पार्टलाई म के गर्छु, स्लाइडरको पनि पार्ट भयो, यहाँ कन्टेन्टमा गएर डट कन्टेन्ट, कन्टेन्टभित्र मानौँ यहाँ गएर चाहिँ प्याडिङ गरेको छु, प्याडिङ 10 px सबै ठाउँबाट। त्यसपछि डट लेफ्ट, कन्टेन्टको लेफ्ट के गर्ने त, र यसको विथ मैले यहाँ दिएँ फलानु भनेर चाहिँ। अब हेर्नुहोस् है, यो कन्टेन्टको लेफ्ट यताउति सबै यो बारम्बार रिपिट भइरहेछ नि यस्तो, त्यही भएर के गर्ने, यसलाई चाहिँ मिक्सिङ युज गर्न पाइन्छ, विथ हाइट ब्याकग्राउन्ड यस्तो छ नि त यो पार्ट। ल यहाँ गएँ, अब मिक्सिङ गर्नु पर्यो। अब मिक्सिङ गर्नको लागि चाहिँ ल यहाँ जान्छु, यो मिक्सिङ भनेर छ यो पार्ट, यो यसरी तान्नु, यसरी यो युज गर्नुपर्ने हुन्छ। ल म यसरी नै युज गर्छु, कपी गरेँ, ल जाउँ यहाँ गएर पेस्ट गर्छु, यहाँ गएर कुनै नाम दिएँ ल ABC dollar width comma, dollar width भन्दा पनि डलर विथ नै दिउँ, विथ नै दिएँ। त्यसपछि कमा, अब के चाहियो फ्लोट, डलर एफ दिएँ फ्लोट। ल भयो, दुईवटा पार्ट दिएको छु। अब यो दुईवटा पार्ट दिएँ, यहाँ गएर चाहिँ यसरी यसको विथ कति त डलर विथ, यसको फ्लोट कता त लेफ्ट, लेफ्ट यसरी गरिन्छ, यसरी नगरेर चाहिँ डलर एफ गरेँ। अब यही पार्ट चाहिँ यहाँ तान्नुपर्ने छ क्या, यो लेफ्ट विथ र यताउति नगरेर यो पार्ट तान्नुपर्ने छ भने के तान्ने, यसरी इन्क्लुड, यहाँ गएर पेस्ट गर्ने, इन्क्लुड के एबिसी फङ्सन बनाए जस्तो, प्यारामिटर पास गरौँ। यहाँ कति चाहिएको छ त, यहाँ गएर चाहिँ 600 चाहिएको छ भने 600 यसरी 600 कमा। अब फ्लोट के चाहिएको छ, ल यसलाई लेफ्ट चाहिएको छ भने लेफ्ट, यसरी गर्न पाइयो। ल यो पार्ट गरेँ। अब के चाहिएको छ, फेरि राइट पार्ट चाहिएको छ भने फेरि राइटलाई कपी गर्छु, यहाँ गएर पेस्ट गरेँ, यसलाई राइट र सेभ गर्छु। राइटलाई पनि अब कति गर्ने त, राइटलाई यहाँ गएर चाहिँ 300 गर्नुपर्ने छ, अनि फ्लोट कता गर्नुपर्ने छ भने राइटपट्टि। यो पार्ट यसले तान्छ क्या यिनीहरूले। त्यसपछि ल यो पार्ट गरेँ। अब मलाई के चाहिएको छ, यो डिभिजनभित्र पसेर यहाँ स्लाइडर गरेँ, यहाँभित्र डिआइभी क्लास, अब यो कन्टेन्ट भनेर चाहियो, अनि गएर इन गर्छु। कन्टेन्टभित्र लेफ्ट र राइट भनेर छ, डिआइभी क्लास लेफ्ट इन गरेँ। त्यस्तै यहाँ गएर डिआइभी क्लास के राइट, अनि गएर इन गर्छु। अब लेफ्ट र राइट गरेको छु यसरी, ठिक छ। यो कन्टेन्ट जाउँ, यहाँ गएर चाहिँ यति पार्ट कपी, यो लेफ्ट पार्ट भयो र राइट पार्ट, यो राइट पार्ट चाहिएको छ, यति राइट पार्ट कपी जाउँ, यहाँ राइटमा गएर पेस्ट गर्ने। ल यति गरेर चाहिँ रिफ्रेस गरेर हेर्छु, यसरी बिग्रियो, यसरी बिग्रियो। अब यसरी मिलाउनु पर्ने छ भने फेरि तपाईँ ल यो अलमै जानुहुन्छ, यहाँ गएर चाहिँ कतै गएर चाहिँ एउटा डट कुनै नाम दिने ग्लोबल, यसको ओभरफ्लो के हिडेन, हाइट अटो, अब यही पार्ट हाल्नुपर्ने छ, यही पार्ट चाहिँ यहाँ गएर इन्क्लुड गर्नुपर्ने छ, यो कन्टेन्टमा यहाँ गएर चाहिँ इन्क्लुड गर्नुपर्ने छ भने यहाँ जान्छु एट the rate extend. अब यो एक्सटेन्ड भन्ने चाहिँ के हो भन्दाखेरि इनहेरिटेन्स गरे हो कि यसको सम्पत्ति यसले पाउने हो, कता हो यहाँ गएर एक्सटेन्ड। अब यिनीहरूको सम्पत्ति तलले पाउने हो भनेको छ, यहाँ गएर चाहिँ तलले यो एक्सटेन्ड। अब एक्सटेन्ड के एक्सटेन्ड गर्ने त, डट उता के दिएको छ ग्लोबल भनेपछि ग्लोबल GLOBAL र सेभ गरेँ। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, हाम्रो तलसम्म आयो, ठिक छ। अब अहिलेसम्म के के गऱ्यौँ भन्दाखेरि चाहिँ यो पार्ट गऱ्यौँ ल, यिनी मिक्सिङ पनि गऱ्यौँ, इनहेरिटेन्स पनि गऱ्यौँ। अब बाँकी छ अपरेटर। अब अपरेटर भने चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै यहाँ चाहिँ गएँ, राइट माउस क्लिक गर्छु, यहाँ इन्सपेक्ट कोड गर्छु, यहाँ तल झारेँ, यो टोटललाई लिएँ, यहाँ गएर क्लिक गर्छु। हेर्नुहोस् यो लेफ्टको, यो कन्टेन्ट लेफ्टको कति छ, यसरी छ नि 600, मलाई पर्सेन्टेजको हिसाबमा चाहियो भनेपछि यहाँ गएँ डिभाइड बाई हाम्रो टोटल कति छ विथ डलर विथमा छ इन्टु कति 100%। अब यो गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, तपाईँको के आउनु पर्यो भन्दाखेरि बिग्रियो। किन बिग्रियो? यसले के भन्छ 100% FFF भएछ, डलर विथ लेखे FF भएछ, किन त? ल भिआरमा गएँ, डलर विथ FF रहेछ नि, विथ रहेछ क्या, कपी जाउँ यहाँ गएर पेस्ट गरौँ। यहाँ गएर पेस्ट गरेँ, अब गएर रिफ्रेस गर्छु, के आयो पर्सेन्टेजमा आयो आयो। त्यस्तै यसलाई लेफ्टलाई पनि पर्सेन्टेजमा राख्नुपर्ने छ भने फेरि यहाँ गएर डिभाइड बाई फलानु यही पार्ट इन्टु 100%, यसलाई चाहिँ हामी अपरेटर भनेर भन्छौँ। त यति काम गर्नुभयो, यहाँ गएर रिफ्रेस गर्नुभयो, फेरि बिग्रियो। किन बिग्रियो? फेरि 100 भन्छ, यहाँ जाउँ, के आयो? यो पार्ट आएको छ, यहाँ गएर divide by dollar width into 100%। यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु। अब हेर्नुहोस् यो हाम्रो लेफ्ट भयो, यो हाम्रो राइट भयो, राइट पनि पर्सेन्टेजमा आयो यसरी। अब केही छैन क्या, पहिलेकै जस्तो हो, खालि अलिकति यति पोइन्ट हालेर चाहिँ राख्नुपर्ने हो, अरू केही पनि छैन। सास लेस यताउति भने यिनीहरू है। त्यस्तै अब यो पार्ट गर्नुभयो, अब तल फुटर पार्ट चाहिएको छ। अब फुटर पार्ट चाहियो भने कन्ट्रोल एन गर्नुहोस्, यहाँ गएर एससिएसएस गर्नुहोस्, यसलाई खोल्नुहोस्, यसलाई सेभ गरौँ, अन्डरस्कोर फुटर यसरी। अब फुटर पनि यहाँ गएर हाल्नुपर्ने छ, यहाँ गएर हाल्नुपर्ने छ भने ल यहाँ जाउँ, यहाँ गएर फुटर गरेँ, फुटर गरेर इन गर्छु। यो फुटरलाई कपी, यहाँ गएँ फुटर, यसको एउटा मिनिमम हाइट भन्ने दिन्छु ल, कति भन्दाखेरि 50 px। त्यसपछि ब्याकग्राउन्ड ल यहाँ गएर डलर ब्रान्ड अनि गएर इन गरेँ। अब यो पार्ट गरेको छु, यहाँ गएर रिफ्रेस गर्छु, अब आउनु पर्यो। किन आएन भने यो फुटर त हामीले मेनसँग लिङ्क गरेकै छैन नि त। कपी, यहाँ गएर पेस्ट, यहाँ गएर फुटर, अब बल्ल जेनेरेट गर्यो उसले, अनि गएर रिफ्रेस गर्छु, अब आयो, अब आयो है। अब यसरी नै यो सास गर्ने भने यसरी नै हो, बुटस्ट्र्यापमा पनि यसरी नै युज गर्ने हो, सास यसरी नै युज गर्ने। अब यो दिए पनि हुन्छ नदिए पनि हुन्छ, म एउटैमा राख्छु भने पनि मेरो विचार, तर राम्रो चाहिँ यो हो। अब के छ भन्दाखेरि भोलि मैले यहाँ गएर यो ब्रान्ड कलरलाई मैले यहाँ गएर रेड गरेँ र सेभ गर्छु, अब गएर रिफ्रेस गर्छु, आयो सबै ठाउँ रेड, कहाँ कहाँ युज गरिरहेको थिएँ सबै ठाउँ रेड आयो नि। मानौँ यो कमान्ड मैले हटाइदिएँ, अब के गर्छु फेरि यहाँ गएर ग्रिन भनेर गर्छु र सेभ गरेँ, अब गएर रिफ्रेस गर्छु, भयो त भएन नि, त्यो खोलिराख्नुपर्छ के। अनि फेरि खोल्नको लागि जस्तै यो मेरो प्रोजेक्ट सबै गरेँ, फेरि खोल्नको लागि फेरि कमान्डमा जाउँ, यहाँ गएर फेरि change directive desktop, change directive GGG6। फेरि यहाँ गएर सास सास ड्यास ड्यास वाच। अब के गर्ने त? एससिएसएस फोल्डरभित्र के छ? style.scss। Input केमा छ? सिएसएस फोल्डरभित्र के छ? style.css र इन्टर गरेँ। यो इन्टर गरेँ अनि यहाँ गएर म रिफ्रेस गर्छु, अब ग्रिन आयो नि। त्यस्तो हुन्छ क्या।
कमान्ड चाहिँ खोलिरहनु पर्ने।
कमान्ड यो त्यत्तिकै खोलेर चाहिँ राखिराख्नु
अनि हाम्रो यो ऊ सकिएपछि चाहिँ अब सपोज
होइन, सकिएपछि त यहाँ इन गरिदिनु न। यो प्रोजेक्ट सकियो, मैले के सबै काम भ्याइसक्यो भने इन गर्नुहोस्। फेरि भोलि केही एडिट गर्नु पऱ्यो भने यो कमान्ड खोल्ने अनि बल्ल गर्ने एडिट। त्यो पनि एडिट केमा गर्ने भन्दाखेरि हजुर मिल्दैन,
यसलाई सेभ गरेर राख्नु मिल्दैन? सेभ गरेर राख्नु मिल्दैन?
कमान्डहरू सेभ गर्न मिल्दैन क्या है। त्यो
त्यसको टेक्स्ट चाहिँ कपी गरेर राख्ने, अनि खोल्ने अनि पेस्ट गरेर हाल्नु हुन्छ होला।
त्यो कपी गरेर हुन्छ।
हामीले जुन फाइल एडिट गरिरहेछौँ वा गरिरहेछौँ त्यसको त्यो फोल्डर चाहिँ खुल्ला राख्नु पऱ्यो भन्नुको मतलब।
फोल्डर भन्दा चाहिँ फोल्डर होइन, त्यो कोडले चाहिँ जेनेरेट गर्ने काम गर्छ। तपाईँको के भन्दा यहाँ गएर चाहिँ यसले जेनेरेट गरे हो, यो यसले जेनेरेट गरे हो नि त। फर्स्टमा हामीले यहाँ गर्दा कमान्ड गर्दाखेरि यहाँ गर्छ sass dash dash watch WATCH। Input केमा छ? इनपुट के भन्दा यो सासभित्र यो मेन फाइल भने मेरो यो फाइल हो होइन त, यही फाइलले जेनेरेट गरिरहेछ नि त सिएसएस। त्यही भएर चाहिँ यो फाइलमा यिनीहरू सबै लिङ्क गर्नु पर्यो। भनेपछि यहाँ गएर मैले के लिङ्क गरेँ, यो लिङ्क गरेँ। अब केही फाइल खोलिराख्नु पर्दैन, कमान्ड चाहिँ खोल्नु पर्यो क्या, त्यो कमान्ड चाहिँ खोल्ने हो, फाइल होइन, त्यो काम हो। अब के छ भन्दा यो सास भने चाहिँ तपाईँको के छ भन्दाखेरि जसले पनि माग्छ क्या। अब यही चार पाँचवटा थोक छ। जस्तै मानौँ एउटा वेब डिजाइनरहरू सास भन्छ कि भन्दैन, वेब डेभलपर फलाना वेब डिजाइनर। अब यहाँ के के भनिएको छ त, यो पिएचपीतिर गयो, यो चारुम वेब डिजाइनरलाई एकातिर जाउँ। अब यसले के भन्छ, एउटा ट्रेकिङको साइट रहेछ, यसले के भन्छ, गुड नलेज फोटोसपको हुनु पर्यो, इलिस्ट्रेटको हुनु पर्यो, इनडिजाइनको हुनु पर्यो, बुटस्ट्र्यापसँग हुनु पर्यो, जाभास्क्रिप्ट हुनु पर्यो, एचटिएमएल हुनु पर्यो, CSS3 हुनु पर्यो, ठिक छ, फिमेल हुनु पर्यो। ल काटिदिउँ, यो ग्रुपमा त छैन नि त, त्यही भएर।
रिजेक्टै भयो।
हाम्रो ग्रुप अगाडि किन नउठाएको? मैले अलिअलि अस्ति स्टडी गर्दा बेलामा हाम्रो ग्रुपमा केटी नै छैन हेर्नु सर, होइन?
हजुर
सब केटा केटा भए। केटी भए त ल इम्प्रेस पारौँ भन्नेलाई खर्रा केटा रातभरि पढाउनु होला क्या। सबै ए यही त हो भन्ने हुन्छ नि त।
ल ल सास र लेस नि ए हो क्या, सोध्छ सोध्छ हजुरलाई।
केटी भयो भने चाहिँ इफेक्ट पर्दो रहेछ कि।
अब यसले त डिजाइनर भनेको छ है, यो डिजाइनर भनेको छ, अब युआई भनेको छ। अब उसले त के के हालेको छ, के के हालेको छ। अब हुँदा हुँदा एएसपीको नलेज हुनु पर्यो, एन्ड्रोइडधरिको नलेज हुनु पर्यो। अब हुँदा हुँदा के के छ के के छ।
तर हामीले एन्ड्रोइडमा गर्ने सिएसएस पनि यही नै हो।
ए नि पहिले थिएन, आजकल यही नै छ। पहिले XML थियो, अहिले HTML झारेको छ। त्यस्तै अब यो ल ग्राफिक डिजाइनर के के हुन्छ, यो त अघिकै हो। ल फेरि यहाँ गएँ अर्को पार्ट, ल फ्रन्ट इन्ड सिनियर डेभलपर। ल फ्रन्ट इन्डमा 25,000 स्यालेरी तोकिदिएर रहेछ पर मन्थ। ल के भन्छ उसले, HTML5, CSS र लेस, त्यही सास र लेस एउटै है। अब यस्तो यस्तो कुराहरू माग्छ क्या। अब हुँदा हुँदा उसले के भनिदिएको छ भन्दाखेरि, अब हेर्नुहोस् है, मैले यो कपी पेस्ट तपाईँलाई जाभास्क्रिप्ट र जेक्युरी भने चाहिँ यो जेक्युरी भने जाभास्क्रिप्टको फ्रेम हो, यो बिएक्स जेक्युरी भनेर थियो स्लाइडरको नाम, अनि यो जे जति पनि स्लाइडर ल्यायो त्यो जेक्युरी हो क्या, जाभास्क्रिप्टको फ्रेम हो। हेर्नुहोस् यहाँ एक्सलेन्ट नलेज भनेको छ क्या, हेर्नुहोस्, वर्डिङ बुझ्नुहोस् है। HTML5 राम्ररी आउनु पर्यो, CSS3 राम्ररी आउनु पर्यो, यहाँ लेस भनेको चाहिँ एकदम राम्ररी आउनु पर्यो। प्लस तपाईँको के छ भन्दाखेरि यहाँ गएर चाहिँ बुटस्ट्र्यापमा काम गरे हुनु पर्यो, यो पनि राम्रै हो। तर यहाँ बेसिक नलेज भनेको छ क्या, यो बेसिक नलेज भनेको छ जुन अहिले हामी पढेका छौँ नि, युज गर्ने, कपी गर्ने, पेस्ट गर्ने, त्यति हो क्या। तपाईँको एडभान्स यिनीहरूमा हुँदैन क्या। त्यस्तै तपाईँको के छ, खास डिजाइनरलाई भने यति मात्रै चाहिने हो, यति मात्रै चाहियो हो। अझ यो लेस पनि चाहियो होइन, तपाईँलाई चाहियो भने HTML, CSS र अहिले चलन चल्तीमा बुटस्ट्र्याप त्यति चाहियो। त्यसपछि यहाँ गएर अब नलेज अफ एङ्गुलर 4 पनि हुनु पर्यो, वर्डप्रेस त झन् प्लसै पोइन्ट भयो। अब यिनीहरूले यो यस्तो किन राख्यो त, यसरी किन राख्यो भन्दाखेरि भोलि तपाईँले यो डिजाइनिङ गरिसकेपछि तपाईँले आउटपुट केमा फाल्ने हो, कुनै न कुनै वर्डप्रेस वा केही न यताउति त CMS त जार्नु पर्यो। अनि त्यही भएर चाहिँ उसले त्यो मान्छे सजिलो खोज्या क्या, अरू केही पनि होइन।
सबैजना खोज्यो।
अब सिधै भाषा त्यही हो। कुनै कुनै त सिभी हेर्दाखेरि त गएर कुट्दिउँ जस्तो रिस उठ्छ होइन, अति गर्छन् क्या। अब हेर्नुहोस् है, यहाँ गएर चाहिँ के भनेको छ, अब सिनियर टिम लिडर भनेको छ, ठिकै छ, यसले त के, अब हेर्नुहोस् त यो, अब यो यत्रो वर्ष मैले काम गरे भयो, अब यिनीहरू यो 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 मैले अहिलेसम्म सुनेकै छैन, यिनीहरू मैले सुनेकै छैन। यो भने चाहिँ आयो अनि त्यसपछि 2-3 दिन हेऱ्यो अनि त्यसपछि प्रोजेक्ट गर्न सुरु गर्यो, त्यस्तो हुन् कि यिनीहरू। त्यस्तै धेरै छैन क्या। सास चाहिँ तपाईँलाई सोध्छ सोध्छ, आजकलको ट्रेन्डमा चाहिँ अनिवार्य रूपमा आउनुपर्छ नै भन्ने छ, एउटा वेब डिजाइनरलाई आउनुपर्छ। अब खासै पनि केही पनि गाह्रो छैन, खोल्ने काम गर्ने हो, यो 4-5 वटा कोड रट्ने हो, त्यति हो।
सो हामीहरूले होइन, योभन्दा अगाडि हामीहरूले नर्मली गर्दाखेरि एउटा HTML file index file बनाएन, HTML file बनायो, एउटा CSS file बनायो। HTML फाइलमा कन्टेन्टहरू राखिन्थ्यो, डिभहरू खोलिन्थ्यो, त्यो कुरालाई चाहिँ CSS मा कन्भर्ट गरेर CSS।
गरियो।
अब हामीले गर्ने भनेको चाहिँ CSS फाइलमा चाहिँ इम्पोर्ट गर्ने हो।
CSS CSS file केही पनि नगर्ने, SCSS file यो अहिले जुन गइरहेको छ SCSS गर्दैछौँ, सास गर्दैछौँ, लेस गर्दैछौँ, त्यो फाइल खोल्ने र के गर्ने भन्दाखेरि चाहिँ त्यसले आफै CSS generate गर्छ।
सिएसएस गर्नै पर्दैन, सिएसएस जेनेरेट गर्ने हो।
हामीले के गरेको, हामीले CSS गएर टाइपै गरेको छैनौँ नि।
केही गरेन।
हेर्नुहोस् यहाँ गएर चाहिँ मैले गरेँ नि, अब यसको मेन HTML हो नि त यो, अनि यहाँ गएर चाहिँ उसले केमा CSS generate गरेको छ, CSS generate गरेँ। हेर्नुहोस् यसरी आएको छ, मैले यो लेखेकै होइन, यो आफै जेनेरेट भइरहेछ, यसले आफैले जेनेरेट गरिदिइरहेछ। हेर्नुहोस् यहाँ गएर चाहिँ मैले मार्जिन 0 यो गरेँ नि यो पार्टहरू। अब यो भने चाहिँ मैले अलमा गएर गरेको छु, यो पार्ट यो अलमा गरेको छु। त्यसपछि यहाँ गएर बडीमा यो गरेको छु नि, र पेजमा हेर्नुहोस् फेरि यहाँ गएँ, यहाँ गएर पेज इक्वल विथ कति छ, 940 छ नि। मैले यहाँ 940 दिएको छु त, मैले डलर विथ पो त दिएको छु, बुझ्नु भएन? मैले डलर विथ भनेर दिएको थिएँ, उसले आफैले जेनेरेट गरेर जान्ने भएर चाहिँ 940 दिइरहेछ। त्यस्तै यस्तै यस्तै पार्टहरू हुन्
त्यो अलकै तानेको हो कि सबैको तानेको?
सबैको तानेको हो।
त्यो ओभरअलमा हामीले जे जे दिन्छौँ त्यो चाहिँ उसले तानेर त्यो
हजुर। र तानेको के छ भन्दाखेरि चाहिँ मैले यहाँ तानेको छु क्या, यो CSS यो तानेको छु, भेरिएबलको त्यो तानेको छ, अलको त्यो हो, हेडरको त्यो हो, त्यसरी हुन्छ। भोलि तपाईँले यहाँ गएर चाहिँ ल यो हटाइदिनु भयो, यो कसैले हेर्दाखेरि यो मेन फाइल खोल्छ, यो मेन फाइल खोल्छ। यहाँ गइसकेपछि ए भेरिएबल यहाँ राखेको रहेछ, अल भनेर राखेको छ, हेडरको पार्ट यहाँ गरेको छ, स्लाइडरको पार्ट यहाँ गरेको छ, क्लियर हुन्छ नि त। र अलिकति फास्ट पनि खुल्छ भन्ने चाहिँ अनुमान लागिरहेको छ। CSS भन्दा नर्मल यो फास्ट खुल्छ, प्लस लेस कोड भयो। अब यो त अहिले सानो प्रोजेक्ट भयो, केही पनि छैन, ठुल्ठुलो प्रोजेक्टमा चाहिँ राम्रो हो यो। सानोतिनो प्रोजेक्ट नर्मल वेबसाइट बनाउन केही पनि छैन, यो ल्याङल्याङ्गै छ, सास ल्याङ भने जस्तै ल्याङल्याङ्गै छ। तर कस्तो भन्दाखेरि ठुल्ठुलो एकदम एप्लिकेसन प्रोजेक्टहरू बनाउन चाहिँ राम्रो छ, अरू केही होइन। ठिक छ, यो एकचोटि ट्राई गरेर ल्याउनुहोस् यसरी। अब इन्स्टल गर्न मैले हिजोकै उसमा सिकाइसकेको छु फ्राइडेमा होइन, फ्राइडेकोमा सिकाएको छु, त्यो हेर्नुहोस् अनि मात्र यो ट्राई गर्नुहोस्, किनभने योभन्दा अगाडि इन्स्टल गर्नुपर्ने हुन्छ कि रुबी इन्स्टलर इन्स्टल गर्नुपर्ने हुन्छ, त्यो हेरेर मात्रै अनि यो गर्ने सुरु गर्ने। डाइरेक्ट यो गर्नु भने चाहिँ आउँदैन। यहाँ गएर चाहिँ यो सिएमडी गरेर चाहिँ जेम इन्स्टल सास भनेर गर्नुपर्छ फर्स्ट, जेम इन्स्टल सास जब रुबी इन्स्टल गरिसकेपछि यहाँ गएर अनि उसले जेनेरेट गर्छ, त्यसपछि मात्रै यो प्रोसेस आउँछ, नत्रै आउँदैन। अस्तिको फ्राइडेको भिडियो पनि हेर्नु पर्यो यो गर्नको लागि। ल ठिक छ, ल आज।